रक्षा गर्नु प्रभु।
टाउकोमा हात राखेर भन्नु।
नम्रता बहिनीको पूजा कोठा भदालाई भोलि प्रार्थना गर्न सिकाइरहेको छ।
एक्जाम, मेरो एसएलसीको एक्जाम एकदमै राम्रो होस्। हे देवी देवता हो, भीमसिंह ठाकुर, भीमसिंह मामे, भीमसिंह गुरु, त्यति देवता भयो। ल।
नमस्कार, welcome mister dear vlog. तपाईँलाई स्वागत छ। ल भगवान्को कृपाले मेरो भ्लग पनि राम्रो होस्, सबैले मन पराउन्। आज बहिनीले खाना खानु बोलाइरहेको छ, अनि त्यही भएर बहिनी पनि हिजो यो झाँक्री महासङ्घबाट के के राम्रो प्रमाणपत्र पाएर राम्रो उ गरिरहेको छ। अनि सगुन खुवाउने भन्ने कुरा त्यस्तो भएको थियो। अनि बहिनीले खाना खान बोलाएको छ। सबैको कल्याण गरून् भगवान्ले। ल बहिनीको पूजा कोठा हो यो, उसले पूजा गर्छ। छ होइन, के के बनाएको बहिनी? रोस्ट, आलु,
रोस्ट, अनि यहाँ अचार, खसीको मासु, फते नफते,
भान्जी पुग्नु बिजी छ फोनमा। त्यही फत्ते बनाएको छ, फत्ते, आलु,
काउली, अनि यो चाहिँ अचार, खसीको मासु छ यहाँ, रोस्ट छ यहाँ,
यो आलुको अचार,
गरेर 30,000सम्म पढ्न
यहाँ रोस्ट छ,
के अरे रोस्ट हो। ल बहिनीले यस्तो बनाएको खानलाई।
खसीको मासु चाहिँ कुकरमा,
यहाँ पुलाउ, खसीको मासु अनि गेडागुडी यता छ, कालो दाल, भात, पापड होइन।
पुलाउ होइन, कालो दाल, भात,
ल कान्छा यहाँ छ, कान्छा यो, कान्छा यो कोफ्ले कान्छा हो, कराएर बस्ने यो ट्याङ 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 गरेको भुक्ने। ल भुक फेरि चुप लाएर बसेको होइन, सुनेर ल।
त्यसलाई पनि भोक लागिसक्यो।
ल बहिनीको
मैले बसिहाल्छु।
ल
खाऊ नानी।
एकछिन न।
झाँक्री व्यवसाय सङ्घको मेरो बहिनी सदस्य अध्यक्ष हुनुभएकोमा उहाँलाई बधाई छ है। अनि यही खुसियालीमा आज
हजुर, thank you.
पार्टी खान आएको खाँदैछु।
पासी खान आएको। अनि हाम्रो कान्छी बहिनी छ यहाँ, हाम्रो कान्छा ज्वाइँ।
उता मेरो बुढी
हामी यस्तो ग्यादरिङ गर्दैछौँ। बुढी यहीँ हुनुहुन्छ, ऊ बुढी यता हुनुहुन्छ बुढो।
अनि मैले अब यो जहाँ लगाएर जाँदा पनि म फ्री हो क्या,
अनि यता छुट फ्री हुन्छ अब है। माता ल जय माता।
लाइन बस्नु पर्दैन होइन, एलओडीमा पनि रे डान्स क्लबमा
एलओडी यो लगाएर जानु, त्यहाँको मान्छेहरू त ला खुस्केछ दिमागमा ल।
त्यो यसले ड्रेस पनि लगाएर जानुपर्छ थम थम गर्ने।
त्यो पनि ड्रेस लाएर ढ्याङ्ग्रो स्याङ्ग्रो बोक्यो।
बोकेर मान्छे
युट्युबमा नहाल्नु है, मैले हेर नि फेरि हाम्रो यो।
ल दिदीले सगुन दिनुभएको छ अरे हाम्रो बहिनीलाई।
पापड
हजुर, thank you दिदी।
ल हाम्रो दिजु होइसिन्छ यहाँ घरपट्टि दिदी। कति फुर्की कुमारी, कति मक्ख ल न ल म मरिने हो। मेरो पनि साह्रै फुर्की छ के फेरि के।
ल भयो यहाँ नानीले। ओहो, फेरि नयाँ ब्याग।
हाम्रो दिदीको नाम उषा दिदी हुनुहुन्छ उहाँ, ठकुरीको छोरी, जापुको बुहारी।
ल धन्यवाद दिदी। डङ्गलको बुहारी।
डङ्गल भने जापु त हो नि के हो।
ल मेरो तर्फबाट नि
आमा भिडियो खिच्ने
अघि पनि दिएको हो, ल भन्नु पर्दैन भनेर दिने।
के छ के ल फेरि भिडियोमा आयो। ल ल ल ल
अघि पनि दिएको, यहाँ लगाउँदैछु। ल धन्यवाद।
लुङ्गी
साडी पेटीकोट सबै छ कि यहाँ।
ल
अब यहाँभित्र यहाँ
पैसा कति एक दुई हजार छ क्या?
ए 15,000 रहेछ।
बाँडौँ बाँडौँ बाँडौँ।
यहाँ लासा लगाइसकेको
यहाँ चाहिँ लगाइसकेको छु,
ल
अघि, अनि चुरा पनि
यहाँ पनि लगाइसक्यो।
सरस्वती दिदी आउनु भएन?
लगाएर
सरस्वती दिदी
उता उता ल धन्यवाद।
उता उता गोदावरी गएको छ।
ल सबैलाई धेरै धेरै धन्यवाद है।
कति माया गर्छ हाम्रो बहिनीलाई। खुवाइदेऊ न एकचोटि, हेरौँ त आमै कान्छी खुवाइदेऊ त होइन।
हामी त
म चाहिँ यहाँ बसेर खाँदैछु होइन, यहाँ छेउमा बसेर
कता
छेउ तपाईँले त नखाइउठ्नु भएन।
खाँदा खाँदा थाक।
लाने भनेर
बहिनी नजायो भने यसो नि हुँदैन भन्नु।
हाम्रो दिदी गर्नुहुन्छ त्यस्तो छैन, हाम्रो दिदी मिल्ने खालको छ क्या।
खाना नै कहिले मागेर
त्यो गाना हेर्छ
कोही खानु न।
बहिनीले खाना ल्याइदियो, मैले त मासु म त मटन खानु मन लागेन।
विश्व कृष्ण थापा हो कि भन्ने त त्यो त आएको छ।
खान्छ।
विश्व कृष्ण थापा।
नमस्कार, welcome my dear blog है। अब त यो खाना खाँदैछु म, हेर्नु खाना खाँदैछु। आज अब दिदीबहिनीहरूलाई यसो माया गर्ने बहिनीहरूलाई खबर खबर दिदीबहिनीहरू खाना बनाउँछु नाच्छु। आज अब सबैजना बोलाएर यसो खानु भने फेरि खुवाउनु पऱ्यो। म दिक्क भएको छु सबैजना दिदीबहिनीहरूलाई। भात खाइ प्रिपेयर गर्छ, के के बनाउँछु तपाईँलाई राख्छु।
हेरिदिनु होला। यो नम्रता बहिनीको पनि खाना खानु बोलाएको थियो, त्यहाँ पनि राखेको थियो। नम्रता बहिनीले अब सगुन दिनुपर्ने, सगुन दिने भने त्यस्तै हो। अब यसो अन्डासँग लगाइदियो। अब सगुनभन्दा त के दिने, बोलाएर खानिदिउँ भने बोलाएर खानिदिनु लाग्यो। आमा नैना दिदी हिजो बिचरा बोलाएर दिदीले पनि खुवाउनु भयो। भाइ बहिनीले पनि बोलाएको थिएन, र उहाँले पनि बोलाएर खानु गएको। अनि त्यसलाई आइज भनेको। के के बनाउँछु, सबैको माया त चाहियो। खुट्टाको अचार बनाउँछु यसको। खुर्सानी कुटेको छु, यसलाई मैले मसलाको मोमोमा सस बनाउँछु, गौरा मैदा मिसाएर होइन। मिर्च अचार खाएँ, बङ्गुरको मासु बनाएको त्यो पनि खाएँ, मसरुम बनाएको छ यो। यो बेलुकाले नै पुग्छ। दाल भिजाउँछु, दाल बनाउनु, दाल भात तरकारी बनाउनु। मैले फास्ट बिरयानी बनाउँछु विचार गरेको, अब नबनाउने त त्यही भएर दही ल्याएको थिएँ, दुई पोका हेर्ने दही ल्याएको थिएँ। ल अब नबनाउने, बिरयानी नबनाउने, दाल भात तरकारी खाने हो नर्मल। यो तरकारी एउटा हुन्छ, त्यो खाएँ यो राखेर यहाँ। यो एन्जिला दिदीले ल्याएको दाल हो, यो भिजाउँदैछु, कालो दाल बनाउँछु। अनि एउटा यसो तरकारी बनाउँछु, चिकन रोस्ट बनाउँछु, रोस्ट बनाउँछु। अब यो मस्यौराको मोमो बनाउने हो कि चप्पल निकालेँ। यसमा अब मैले मस्यौरा यसरी पेलेँ। अब यसलाई मैले म्यारिनेट गर्छु, मिलाउँछु, मसला हाल्छु, सबै हेर्छु, तपाईँलाई देखाउँछु। हेर्नु मस्यौराको मोमो बनाउने क्या आज। आलु उसिन राख्दैछु, अचार पिन्छु, खुट्टाको अचार त्यसपछि बनाउँछु। ल मैले मोमो बनाउन लाग्छु मस्यौराको चाहिँ होइन। अब चप गरी धनियाँ, नुन अनि अलिकति अजिनो अनि मरिचको धुलो त्यति मात्रै हाल्छु। अब अलिकति अदरक ग्रेट गरेर हाल्छु। मैले यसरी बनाउँछु मैले मोमो। ए भेज बनाएछ, भेज किमा बनाइसकेँ। यसलाई अचार बनाउनुवाला छु, तेल हाल्छु, तोरीको तेल हाल्छु, अनि अन्त लसुन पञ्चफोरन फुराएर डाङडुङ गरेर सिटी लगाइदिइहाल्छु है। हजुर मेरो प्यारा दिदी बहिनी दाजुभाइहरू हेर्नुहोस् होला, मैले यस्तो गर्दैछु, रोस्ट बनाउँछु। ल हाम्रो प्रीति दिदी आइन् आज, चट्ट मेरो तीर्थ गरेर आएको दुईवटा चेलीहरू हो। अब सबै के कहाँ कहाँ दिदी, के के नाम भन्ने यसलाई सलक्कै।
हामी गया, वैष्णोदेवी, काशी, मथुरा, वृन्दावन,
वैष्णोदेवी, गया, काशी,
ल हेर्नु मेरो दिदी बहिनी गाइजहरू हेर्नुहोस्।
अयोध्या, बनारस, अझ बिर्सेको छु दुई चारवटा नाम।
ल यस्तो चेलीबेटीलाई अनि मैले यिनीहरूलाई सम्मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने।
लुम्बिनी, लुम्बिनी,
अनि
सिजी।
सिजी, अनि अर्को के अरे?
उमेर 55 दिल बचपन भएको मेरो दिदीबहिनी यस्ता छन्, हेर न उमेर 55 दिल बचपनहरूको।
यसले बेजत घर बेजत गर्ने हो। सबैले हेर्छ नि यसको युट्युब।
हेर्नुहोस् न त, यो अब यसो मस्यौरा यसो बनाउनु लाग्छु, बुढीले बेल्दैछ, अब बनाउँछु।
जीवन दाई कति खिचिसु।
यहाँ तोफु चिल्ली बनाउनु लाग्छु। यहाँ आलु यस्तो च्याट्ट लाएर ट्याक्क लाएर अलिकति खुसी हुनुहुन्छ एकदम, उहाँ एकदम खुसी रमाइलो मान्नुहुन्छ। अनि अलिकति
रमाइलो मान्छ मेरो बुहारी।
र रक्सी खायो भने रमाइलो मान्नुहुन्छ एकदम।
ए मेरो बुहारी कस्तो छ मेरो।
खाँदैन उसले चाहिँ खाँदैन।
अनि दिदी मेरो बहिनी पनि टक्क आइरहेको छ, हाम्रो प्रीति दिदी पनि हुनुहुन्छ उहाँ, हाम्रो शान्ति दिदी मुख छोएर बस्नु भएको छ, उहाँलाई अलिकति
तिमी यो साँच्चै हाल्छौ?
अनि ख्याल हाल्छु त। अनि हाम्रो दादा आइसकेको छ, दादा आइसकेको छ।
अब यहाँ आजको रिभ्यू गरौँ। यता हेर न, यहाँ हेर न।
अनि एउटा यहाँ एउटा टेढी एउटा टेढी मगर्नी, टेढी मगर्नी हो।
मगर्नी ओ टेढे मगर्नी अब हो त के को टेढे मगर्नी, लेडे मगर्नी चाहिँ भन्यो भने बरु सुहाउँछ नि होइन?
अब आफ्नो दिदी हो टेढी मगर्नी, लेडी भनेर टेढी, अलिक टेढी छ नि,
कहाँको मगर हो दिदीहरू चाहिँ?
हामी चितवन चितवन म्याग्दीको होइन,
चितवनको मगर्नी हो यो, चितवनको मगर्नी हाम्रो दिदी। तर त लभली दिदी हो मेरो, लभली दिदी, मेरो दादा, मलाई माया गर्ने मेरो दाई होइन है।
थापा हो तपाईँ मगर?
अनि बुढीले चिया के बनाउँदैछ उहाँ, के बनाउनु लाग्यो चिया?
पाट्टा मगर हो मेरो मगर्नी।
तपाईँहरू भनेपछि चितवन चाहिँ उता वालिङतिरको
को खाने फेरि चिया?
होइन
मखर्जन उहाँ हुनुहुन्छ, निरु मखर्जन भनेको मेरो बहिनी कान्छी बहिनी।
हजुर हजुर, मधु डियर ब्लगमा हजुरलाई स्वागत छ। श्री मायाहरू गरिदिइरहनुहोस्।
मलाई माया गरिकन आज चाहिँ मधु भाइले बनाएको कुखुराको chicken feet leg no feet is one of the best recipe.
श्रीमायाहरू यस्तो हो, त्यस्तो मिठो लाग्यो।
You want to see है?
mushroom म के अरे त्यो मसरुम होइन, के मोमो रे यो हाम्रो
सेमाई ब्लग
न्युटेला
मिठो
न्युटेला मोमो साह्रै टेस्टी।
गहुँको पिठो बनाएको, यही हो बनाएको, बनाउँदैछु होइन, टेस्टी लाग्यो अरे।
भेरी टेस्टी।
तर यो सँगसँगै गरेर गहुँको पिठो मुछेर बनाएर राख्नु हुँदैन, यस्तो हुन्छ।
अनि एउटा हाम्रो दिदीलाई खुट्टा मन पऱ्यो, एकदम फिट यो खुट्टा मन पऱ्यो अरे उहाँलाई चाहिँ।
दिने भनेको देखेर लुगा दिनु उसलाई मन पर्दैन। अब हिजो सगुन त अन्डा सन्तरा उयोहरू हालेको अरे।
पर्सनल फोटो
भगवान्ले रक्षा गर्नु, चिरञ्जीव होस् मेरो बहिनीको, मेरो बहिनीलाई सबैले रक्षा गर्नु, भगवान्ले रक्षा गर्नु, राम्रो काम होस् मेरो बहिनीलाई। ल
धन्यवाद।
ल दिदी दुईवटा उठा। यिनीहरू पनि अब 15 धाम त घुमेर आएको दिदीहरू अब जे भए पनि।
के हो? उहाँ पनि घुम्न जानुभएको थियो?
ऊ पनि त झाँक्री सङ्घबाट उसलाई मानेर आएको हो नि त।
कहाँबाट?
झाँक्री सङ्घको अध्यक्ष सदस्य भएर आएको छ कि झाँक्री सङ्घको।
के सङ्घको रे?
उसलाई भगवान् आउँछ कि उसलाई
नेपाल झाँक्री सङ्घको।
ए हो,
भगवान् आउँछ कि।
ल हामी पनि हेराउन आउनु पर्यो हो।
ल हाम्रो दिदी पनि यसो घुमेर आएको तीर्थ तीर्थ
कहाँ बस्नुहुन्छ?
यहीँ रितादीकोमा।
भगवान्ले हाम्रो माइतीलाई राम्रो होस् भनेर आशीर्वाद दियो मेरो दिदी चेलीबेटीलाई।
Thank you so much, thank you, धन्यवाद धन्यवाद।
अब त्यसको बदलामा हामीले के गर्नुपर्छ?
कसलाई होइन, मलाई त्यसो 1-2 लाख रुपियाँ दिउँ न।
नमस्कार गर्नु।
अब
दिदीबहिनी मैले कसले दिन्छ?
यो चाहिँ हाम्रो नेवारीहरूको सगुन, तीर्थयात्रा गरेर आउने दिदी बहिनीलाई दाजुभाइले गर्ने।
मैले ल्याएँ, राख्नु।
ल हजुरलाई यस्तो
ए भेना, नमस्ते भेना।
यहीँ नमस्कार नमस्कार।
राम्रोसँग यस्तो
यहीँ राख्नु पर्ला है, सहिलो होला है।
ए नानी तेरोबाट नानु
बस्नु पर्दैन है। होइन, म बस्ने, अब म आइबस्छ आउँदैछु, हुन्छ बस्छु नि।
पर्दैन, म पठाइदिउँला। के अरे मेरो दिदी जहिले पनि निरोगी होस्, चिरञ्जीवी होस्, मेरो दिदी जहिले यस्तो माया गरेर भाइ भनेर माया गरोस्।
त्यतै भन भन।
ल अब दिदी पनि आउनु यहाँ आउनु। ल मेरो बहिनी दुइटा मेरो दिदी हो, मेरो दिदी बहिनी यिनीहरू सबैजना तीर्थ गरेर आएको मान्छे, यिनीहरूले भक्ति गरेर आएको आदि भक्ति मैले पाओस् भगवान्ले।
हाल्नुपर्छ। ल ल ल
ल तल पाओस् घरमा पार तल राम्रो।
दर्शन दिदी,
दिदीहरू तीर्थ गरेर आउनु भएको दिदी, मेरो ठुलो दिदी प्रीति, मेरो दिदी प्रीति, मेरो दिदी शान्ति, मेरो भान्जी पुकुली।
खै तेरो खै त ल ल ल तीर्थ ए तीर्थ गरेर आएको ल चेन्ज गर। तीर्थ यसले चाहिँ किन मुख
अनि मेरो पुकुलीका तपाईँ त चिन्नु भएको छ, भ्लगमा देखिरहनु भएको छ, सबैले देख्नु भएको अनुहार हो। तर उहाँ दिदी मात्रै नयाँ, उहाँ पनि भिडियोमा आउनु भइरहेछ होइन। अनि मैले आज उहाँलाई यसो छोटो मिठो रमाइलो गरौँ, स्न्याक्स दिउँ, सगुन दिउँ भनेर बोलाएको हो। अब के गर्नु, बहिनीहरूले प्रगति गरे
आमा हजुरकोमा अनि हेराउनुहुन्छ?
हेराउँछु।
कहाँ रे उस भयो?
होइन। भिडियोमा फेरि यस्तो देखाइन्छ, थाहा छैन हजुरलाई।
त्यो देखाएर के हुनु र, म त्यहाँ आउने होइन, पर जाने होइन।
किन आउने, किन जाने, आइसक्यो हजुर, आइसक्यो।
आइसक्यो आइसक्यो, आउने होइन होइन कि आइसक्नु।
गिलास ठुलोले त्यो क्यान बियर ल्याइदिउ न, क्यानमा त्यो can beer छ नि दुइटा। भान्जी के छ पुकुली?
मलाई
ल मेरो चेलीबेटीहरू यस्तो तीर्थ गरेर आएको चेलीबेटीहरूले ऊ एउटा दिदी खुट्टा ठिक छ? ऊ आमा खुट्टा अहिले उसले I like के अरे लेग पिस होइन।
एकदम
मेरो दिदीलाई एकदम मन के भन न, दुई शब्द भन न त भाइको बारेमा।
यो one of the best chicken feet in this planet.
मेरो भाइले प्लानेट क्या, हामी प्लानेटमा छौँ।
अर्थ प्लानेट हो नि, अर्थ प्लानेट, अर्थ प्लानेट हो।
कुन प्लान?
प्लानेट त हो नि यो, यसलाई प्लानेट भन्छ यसलाई।
हो आमा थाहा छैन, तिमी बाहिर विदेशमा आएको दिदी आफ्नो चेलीबेटी कति विदेशी जस्तो छ, हाम्रो दिदी विदेशी, ऊ एउटा विदेशी भयो, हामी मात्रै लोकल यताको एउटा धरानकी बहिनी चेली छ एउटा ऊ यहाँ बिचरा। मेरो बहिनीले उहाँ झाँक्री सङ्घबाट प्रमाणपत्र लिएर आएको छ राम्रोसँग। अब कसैलाई दुःख बिरामी छ भने हेर्न आउनु होला, मेरो भ्लग हेरेर राम्रो हेरिदिन्छ होइन। अनि हामी टिकट काट्नेमा भान्जी र म छु होइन, हामी टिकट काट्नेमा छु, पैसा यस्तो ट्याक्क मिलाएर ल्याइदिनु होला।
कुन कुन दिन हेर्नुहुन्छ?
अनि मलाई एकदम माया गर्ने मेरो आमाको स्वरूप भनेको मेरो सानो दिदी, मेरो प्रीति दिदी, यो नि आमा जस्तै छ, ऊ ठ्याक्क मेरो आमा जस्तो छ, यो पनि आमा जस्तै छ, अनुहार त ऊ आमा जस्तै छ, बहिनी के भन्नु माया लाग्छ। अनि यो बाउको स्वरूप भनेको मेरो दाइ छ, ऊ एकदम मलाई माया गर्ने, एकदम पल पल केयर गर्ने। अनि एउटा यो आमाको रूप यो पनि दिदी हो, एकदम नमस्ते।
पर्दैन
नमस्ते सबैजनालाई।
थोरै दाँत देखाउनु, थोरै दाँत दिदी, थोरै दाँत देखाउनु न। आइसिन्छ उहाँ हो
त्यहाँ त्यही बनाएर छु, त्यो त्यहाँबाट तान्नु नि बडो, ऊ त्यहाँ त्यही बनाएको छु, हेर्नु त।
चट्ट। सबैलाई के के मन पर्ने भान्जी एकछिन भनिदेऊ न।
भान्जीलाई खुट्टा।
खुट्टाको अचार।
सबैलाई खुट्टा अचार मन पर्ने, यस्तो मिठो बनाउँदैछ मैले। ल गाइस सबैले हेर्नुमा जुन मेरो दिदी बहिनी दाजुभाइ मेरो आमा बाउ सबैले हेर्नुमा आउँछ होला। मैले खुट्टाको अचारको रेसिपी त्यहाँ अलरेडी छ, रेसिपी चाहियो भने यहाँ मेरो प्रीति दिदी होइन, यो अहिले खुट्टा चबाइरहेको, जति खुट्टा चबा चबाइ गर्ने यहाँ। अब एकचोटि 5 किलो खुट्टा बनायो भने छ मलाई होइन दिदी।
अनि तल आउँछ पर्छ क्या।
अनि दादा यहाँ भइसिन्छ हाम्रो दादा।
यस
ल गाइस हाम्रो दाजुभाइ को देख्छ? हामी दाइ देख्छ अरे मेरो भाइ। यो मेरो यो आमाले जन्म दिएको, आमाले जन्म दिएको यो ममुनीको यही हो, मेरो 2 वर्ष भाइ होइन।
तल अर्को आउनु
अनि यो पछाडिको यो भेटाको दाइ हो, भेटाको दाइ हो।
आमाले कहाँ छोड्दै पछि मिलेको।
बिचरा थाहा छ बिचरा, आमा मर्दा पनि बिचरा कब किरा बसेर त बसेको, कुरेर बसेको, त्यही भएर त बेसरी माया लाग्यो नि।
हाम्रो त अहिले अंश दिन दाई भन्छ, यसले भन्दै भन्छ होइन त भाइ? अंश दिन दाई होइन हाम्रो दादाई, अंश दिन दादा दाई शेर्पा हो ऊ।
दावा ए उहाँ चाहिँ दावा।
त्यो त पहिला अब यसो गाडी साडी हुँदाखेरि अंश दिन दाइ भन्नु मन लाग्थ्यो, आज चाहिँ भन्नु मन लाग्थ्यो। अंश दिने भने उल्टा हामीले दिनु पर्ने स्थिति आउँछ।
अहिले त राम्रो छ। अनि अब यता अंश दिन दाई पनि, यता चाहिँ फेरि हाम्रो अब प्यारो दाई के अब आज कति योग देखेर अब मक्क फुक्क परेको होइन, आमै केही छैन। अनि उहाँ चाहिँ के अरे साइकल राइडर हुनुहुन्छ हाम्रो दादा, होइन दादा? अनि यस्तो अब होलीको यस्तो रमाइलो गरौँ भन्ने विचार गरेको, भाइलाई बोलाउनु भन्ने यस्तो भयो यस्तो भयो। म अब के गर्नु, सबैको प्यारो, धेरै मान्छेको माया पाउने मान्छे, माया बाँड्दा बाँड्दा माया कता हराउँछ हराउँछ मेरो। यहाँ चाहिँ ऊ दुइटा ऊ एउटा मूर्ति मन्दिर गएर आएको चाहिँ 15वटा मन्दिर दर्शन गरेर आएको मेरो दिदी। अनि म मुख छोपिसक्यो। अनि मेरो प्यारो मान्छे पुकुली, पुकुली के पुगेन, खुट्टा पुगेन, खुट्टा पुगेन अरे उसलाई खुट्टा चाहियो अरे, मुख चिलायो आमा खुट्टा, अब खुट्टा अब तिमीलाई भयो। अनि यहाँ बहिनी छ, यहाँ दादा, यहाँ मेरो भाइ, कपाल त खुइल्यो रहेछ मेरो भाइ त के हो। अनि यहाँ मेरो दादा होइन,
जतिसुकै फुले।
अब हामी त 30-35 वर्ष भयो नि त विदेश बसेको, अहिलेसम्म नि हाम्रो अब अलिअलि मिक्स भयो भने नेपाली 100% प्योर छ नि होइन। एउटा चाहिँ केटा के इन्डिया गएछ अरे, 2 महिना बसेछ अरे क्या इन्डिया गएर।
मेरो दिदीको पारेर
अनि भरे इन्डियाबाट फर्केर आएर त त्यो चस्मा पनि ट्याग पनि नफुकाली लाएछ अरे के। अनि आफ्नो बाउ चाहिँ के गाउँतिर जाने, अब त्यहाँ त चौतारी हुन्छ नि त। अनि बाउले चाहिँ कोदो रोपिराखेको थियो अरे, छोरा आएर टक्क बसेछ अरे क्या चौतारीमा। अनि आफ्नो बाउलाई सोधेछ अरे क्या, ए भैया भैया ए क्या है भनेर सोधेछ अरे। बाउले त अब हिन्दी बुझ्ने होइन है, बाबु के भनेको भनेको त यो कोदो हो बाबु, कोदो रोपेको भनेछ अरे क्या बाउले। छोरा चाहिँ त कोदो भनेको के हो, 2 महिना इन्डिया गएर उसलाई चाहिँ कोदो भन्ने के थाहा भयो। ए कोदो क्या होता है, ए जराटै थुप फल्ता है कि टुप्पा से फल्ता है भनेर सोधेछ अरे क्या आफ्नो बाउलाई। 2 महिना इन्डिया गएर बसेको त्यस्ता हुन्छ नेपाली हेर भाइ।
त्यस्तो है। 35 वर्ष बसेको मेरो दिदीले त त्यो राम्रो भन्ने।
35-36 वर्ष बसेको मान्छे यही छ हेर।
अनि त्यो त के हो रिप्लाई त्यही त्यति मात्रै हो।
भनेपछि तपाईँ लन्डनमा नेपाली गाउँमा बस्नुभयो, त्यहाँ प्रष्ट नेपाली छ त।
त्यही हो। म यहाँ आएर म
यो यस्तै हो क्या त्यो।
मलाई कतै गएर नि कपी गर्।
दिदी 35 वर्ष बस्यो, अर्को छ त्यो उहाँ त्यो थिएन, त्यो मास्क लाउने एउटा मास्क कुमारी छ नि त, ऊ पनि 19-20 वर्ष बसेर आयो नि त इजरायल।
19-20 वर्ष यो पनि।
अनि आज बिच बिच अहिले त ऊ इजरायल भाषा बोलेर thank you के के भन्दै भन्छ, अब आमै म त के बोलेछु भन्छ। के भन्छ दिदी?
आइहाल्छ नि त।
ऊ अर्कोको चाहिँ उहाँ अर्कै छ भिन्दै भए त्यहाँ नि बाबा।
उता ऊ अर्को आमा आयो तल बहिनीको।
को
कहाँ गयो? भयो के दाइ, भयो भयो।
बेलायत त भाउ खोजेर तलबाट माथि आउँदा 2-3 घन्टा लाग्यो।
झोले भन्यौ न। झोले हामी दिदी बहिनीको झोले मगर्ने झोले
म गर्ने झोले।
झोले नेवारी नेवारी
ए अर्का
उहाँले झोलले भन्छ, यहाँ चाहिँ भाइले के भन्छ, झोलले झोलले भन्छ।
ऊ अनि हाम्रो दिदीहरूले मुख सुख झरिसक्यो,
झोलले होइन,
छेत्री नमस्ते।
मुख छोपिसक्यो। छेत्री नम्बर चारको छेत्री उहाँ ऊ नेवारी यस्तो मेरो छोरी आइछ, हाई छोरी।
बन्द गर, बन्द गर, जाऊ, ग्यास बन्द गर, जाऊ, निभाइदियो निभाइदियो निभाइदियो, गर ग्यास बन्द।
भिडियो नखिचाएर कि, भिडियो नखिचाएर कि
के खोजिरहेको थियो?
यो मास्क धारी आइमे।
नाकबन्दी।
अब यसलाई भुताउँछ भनेको यसलाई भुताइदियो, कपाल नभएको मान्छे तक्लाई हेर्दै भुताइदिएको मैले।
बिचरा उसले कपाल भुत्लाइदिएको है त्यो
यो मेरो भाइ हो है, ल गाई चाहिँ राम्रोसँग हेर्नुहोस् दिदी बहिनी दाजुभाइ मेरो आमा बाउ सबैजना मेरो भाइ हो कि त यो
यस्तो भन्नु न, केटी मान्छे केटी मान्छे भुत्लाइदियो केटा मान्छे केटा मान्छे दाइले भाइलाई भुत्ल्यायो भनेर भन्नु पर्यो।
त्यो अङ्ग्रेजीमा बनाउनु न कि होइन, गाइज भन्दो रहेछ, केटा मान्छेले भन्दो रहेछ क्या गाइज
के अरे
केटी केटीले भुत्ल्याउँथ्यो झगडा पर्यो भने होइन,
भनेर। गाई त केटी केटालाई त साँडे भन्नुपर्छ
साथीहरूलाई भुताउनु पर्ने, यस्तो कपाल लामो यसलाई भुताउनु पर्ने कि यो ज्याल नमिलेको, यो ज्याल नमिलेको दमिन जस्तै यो कामनाको मगर्ने बिहानदेखि बोलाएको नआएको कि यो यसलाई त म त आज त के भुताउनु।
आमा चाहिँ केटा केटा भुत्ल्यायो दाजुले भाइ।
म दिउँसो बिजी थिएँ नि त दाजु।
त्यही त।
आमा मास्क धरी आइमे ये कौन है, मास्क के पीछे कौन है?
होइन।
ल है ल।
ल के अरे ह्याप्पी होली, खानुपर्छ जहिले पनि भोलि
ठोक
होलीको भोलि,
होली होली
ठोक ठोक, खै के मेरो तार लामो छ, ठोकाउ न, किन वायरलेस गरेको?
होली होइन नि यो, होलीको भोलि। ओइ मधु, यो त होली त भएन नि त, यो त होलीको भोलि।
भोलि चाहिँ होली हामीलाई सियो होइन दिजु, ल कुनै गल्ती भए सरी दिजु,
ल बाबु है, ल thank you for everything. भोलि भेटौँ ल, भोलि बिहान होलीमा ल भाइ है।
ल दिजु, ल दिजु, बाई बाई,
ल दिदी बिस्तारै लाग्नुहोस् है, बिस्तारै ल।
नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
दिदी के अरे कोही आउनु भएको नि?
ए मेरो
ल मधु भाइ।
ल गयौँ ल।
रोमान्टिक बुहारी छ के अरे बुहारी मलाई देखेर
दाइले सुरुमा भन्नुभयो।
अनि रोमान्टिक अलिक त म त्यस्तो
भाइलाई
खाइ खाएन भनेर नि, खायो खाएन भनेर।
हाम्रो यहाँ
आफ्नै बुढी हो, माया लाउँछ नि।
मेरो कान्छा छोरा आयो, मेरो पुन्चुरी छोरी यहाँ छ, भाइ यहाँ छ, ओके दाई यहाँ वैसिन्छ, दिजु यहाँ वैसिन्छ। खास त दाई भने चाहिँ भाउजू बन्नु पर्ने, दिदी भने चाहिँ भेनाजु बन्नु पर्ने। हाम्रो नाता एकदम गाह्रा गाह्रा छ।
भनेको उही बहिनी, उहाँ बहिनी हो।
हो हुन त हो, मेरो बहिनी हो। अब मैले एउटा कुरा उसलाई मैले पहिला पहिला जिस्केर भनेको कुरा म त्यो आज म भन्दिनँ होइन।
बहिनी चाहिँ विदेश गएको भनेपछि थाहा थियो।
के त पद्य के पद्य
यहाँ नेपाल हुँदाखेरि चाहिँ जासुस भएर चाहिँ विदेश गएर जासुस भएको हो कि भन्नुहोस् न बाबु किन हेर्नु, मैले लैजाने कस्तो कुरो यहाँ ल्याएर छोड्दै यता।
भिडियो कल गर्ने भने नि त फेरि।
ल
मेरो भाइको मिस्टर ड्रेर भ्लगमा सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो भाइको।
र thank you दिदी। मेरो भाइ भ्लग राम्रो छ, हाम्रो परिवार भ्लग छ होइन। जसमा के भन्न चाहनुहुन्छ हजुर?
दाइ म केही भन्दिनँ, अब रुम खोज्छु भोलिदेखि अब।
यसलाई म यो मेरो बहिनी हो, मलाई माया लाग्छ, प्यारी हो। अनि मेरो तल बस्छ, यसलाई निकालिदिन्छु भनेको बिहानदेखि बोलाएको अहिले भर्खर आएको यहाँ।
हुने रे, अब भोलिदेखि म रुम खोज्नु जान्छु, तपाईँहरूतिर नै आउँछु ल म लट्ठी देख्दै रातभर लाउँदा आउँदा बास दिनु है दिदी।
त्यस्तो मन लाग्छ दाइले छोरी त्यस्तो भन्नु, मुखले पनि भन्छु मेरो मन त्यस्तो छ र मनदेखि चित्त दुख्यो हो त, चित्त दुख्यो हो त।
मेरो घरमा बाँस छैन, बाँस छैन, काठै दिन्छु।
मेरो दाइको चित्त दुख्यो हो त मनदेखि हो।
काठ पनि भएन नि, ढलान फोरेर भए पनि
मनदेखि हो, मनदेखि हो।
के चाहिँ छैन।
चित्त दुखेको
त्यस्तो चित्त हाम्रो त होइन, हामी त ड्याङडुङ भनिहाल्यो।
खाना नखाएर खाना पनि नखाएर यसले मन त बसेको चाहिँ अझै
त्यो चिता सिता हामीलाई थाहा छैन। म त ऊ लियो
थाहा छैन।
लियो
सिंह सिंह राशि मान्छे म, चिता होइन म सिंह।
हामी यहाँ खाना खाने व्यवस्था चाहिँ हुँदैछ। अब दादा खाइ खाइ होइसिन्छ। मेरो भाइले गफ अनि ज्यालानेको दमिन जस्तो यहाँ अब एन्जिला छ, एन्जिला रे के अरे एन्जिला कमिनी, जसमिन दमिनी।
त्यही त मागेको उसले।
अनि काम नलागेको एउटा हेर्ने, एउटा हेर्ने, एउटा फेरि नमिल्ने म गर्ने
कमिनीको दाइ के हुन्छ अरे?
ज्यालानेको दमिनी, काम नलाग्ने कमिनी, अनि बिचको नमिल्ने म गर्ने, म गर्ने काम नलाग्ने। यस्तो न्यु खोजेर मलाई त यहाँ भात खान, यो खान, त्यो खान भने हेप्छ।
उताको कमिनी बिचको जाँड खाएर कतै नमिल्ने।
यो कसको छ?
कति के अरे पाउको हिसाबमा झगडा भइरहेको छ।
यो के को रक्सी हो भने क्या मलाई चाख्न मन लाग्यो।
छोरा ट्र्याकमा के हुँदैन
खाए हुन्छ, खाए हुन्छ।
खान्न।
कसलाई?
पिउँछु कि अलिकति।
मेरो
लेफ्ट ह्यान्ड हो। नानी यता मुनिबाट आउनु, मुनिबाट आउनु।
कहाँ जानु तपाईँ यहाँ बस्नु?
दिदी उड्नु होला फेरि।
ए दिदी ल, तपाईँको रक्सी तपाईँसँग चेस ल।
अघि मैले के भन्नु खोजेको?
यता
अघि मैले के भन्नु खोजेँ बिर्सेँ।
मेरो
यसलाई डोमिनेट गर्छु भनेको बिर्सेँ मैले। के अरे म अघि मैले केमा टपिक थियो, मेरो टपिक यसले बिगारेको कि मेरो भाइ त कामै लाग्थ्यो योसँग दिउ खोज्दै भनेको।
ए अब यो 50 ग्रामको फरक गरिसक्यो।
ए मासु हो, मासु हो के मासु मैले ल्याएको 5 किलो अझ ओए ओए नैना कुमारी, नैना कुमारी
बहिनी तिमी पलेटी
बोले नैना कुमारी, मैले के भनेको थिएँ भने मासु चाहिँ बहिनी हेर बहिनी, उसले आज धानले एक धान ल्याउने रे, मैले एक धानले मलाई भन्यो भने ए बहिनी तैँले खाएन, मैले एउटा खाने हो, हामी त दुईजना एक धानले पुग्छ भने त कहाँ कहाँ मैले एक धान ल्याउने तपाईँ ल्याउने सबैले मगाएको तपाईँ दाइले अब
एक धानी भनेको हुन्छ।
तपाईँलाई घाटा लाग्यो त? घाटा लाग्यो तपाईँलाई? छोरी अनि किन त्यो एउटा कुरा गर्नु?
के घाट लागेन नि। अब यो बात मैले के सोचेँ भने मेरो एउटा परिवार हो नि त, यो तल माथि तल माथि यसले एक धाने म होइन, म भनेको नजर होइन।
कस्तो खान्छ भने मजाले खान्छ रे यसले। देवराजले लेफ्टीले खानुहुन्छ।
ए प्रभु, अनि मोजाले नि खान्छ नि त।
जुत्ताले नि खान्छ।
चम्चाले हातले धोएर खानु।
मजाले जुत्ताले।
म खान्छ, म दुइटा लिएँ क्या हो, दुइटा
कुरो बिगारेर कुरो गऱ्यो भने जुत्ता मोजा अब के खान्छ?
अनि के कुरा दिदी, के कुरा भयो? अनि मैले भने बहिनीले मगाएको के हुन्छ, तैँले बोल त दुई साँझ दुई कुरो भनेको।
एक दिन म रेस्टुरेन्टमा नि म के अरे मेरो तर्फबाट मैले सबैलाई खुवाउँछु क्या एक दिन, अब यो तोरण लगाएको भएको भनेर।
त्यो भाग छ भन्ने कुरो
होइन होइन, मैले खुवाउने चलनै हो कि त्यो चुप लागेर।
तिमी हामी छौँ, भाग भन्नु पर्दैन कि हामीलाई।
तोरण लगाएको लोसारको जस्तै के हुन्छ नि।
हामी भूत हो भाग खानुलाई। मलाई भूत लगाइदिएको नि।
पन्छाउने हो।
राख्नै भूत लगाइदियो।
भूत लाउनु सक्दैन, भूत लगाइदिइहाल्यो।
सक्दैन भने त।
अब एक दिन खुवाउँछु भेना चाहिँ रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नु।
शनिबारको दिनमा अरू बेला त
कन्सेप्ट नराख के, हामी त्यसै पनि नजिक छौँ नि, कस्तो कुरा हो कि भन।
भाषा हो कि त्यो।
फलाना जस्तो
भात मिल्छ, भात मिल्छ, भात
आफ्नो आफ्नो भाषा हुन्छ क्या बुढो।
भात मिल्छ, अँ म भात मिल्छ।
होइन नि, शनिबार अलि हलो हुन्छ कि त्यो ठाउँमा।
म त नानी भन्दिनँ।
म नानी दिदीलाई पठाइरहेको छु तिम्रोमा।
नानीहरूले के
फेरि पनि तपाईँहरूसँग जोड्न चाहेँ। अब दिदीको जान लाग्छु म सानो दिदीकोमा। आज सानो दिदीको खाना बोलाएको छ। सबैजना मलाई माया गर्ने दिदी बहिनी सबैले बनाउनु भएको छ उहाँले। दिदीले पनि, दिदी पनि तीर्थ गरेर आउनु भएको। अनि हिजो मैले रमाइलो अलिकति मौका बोलाएको थिएँ। अब आज दिदीले बोलाउनु भएको छ। जान्छु, कस्तो हुन्छ तपाईँहरूलाई यसो देखाउन चाहन्छु। खालि खाएको र भेटेको मात्र पनि देखाउने, मैले देखाउन जानेको त्यही हो, के पनि जानेको छैन। मान्छे जिन्दगी बाँचेर बाँच्नको खानुपर्छ, हामीलाई खानाको लागि बाँचे जस्तो भइसक्यो। खालि खाएको र मात्रै खाने के गर्नु। म फेरि पनि तपाईँलाई वरि म दिदीकोमा आइसकेँ। हाम्रो दिदी कुम्चेर बसिरहेको छु, मुख देखाउँदिनँ, मुख देखाउँदिनँ रे। मेरो दिदीले यस्तो मिठो मिठो बनाएको छ हाम्रो यहाँ। मेरो बुहारी दिपिका बुहारी छ यहाँ, दिपिका पादुकोण जस्तो हाम्रो बुहारी हो होइन। यस्तो मिठो के के मासु रहेछ दिदी? यो के पोर्क हो यो?
होइन, पोर्क होइन, उयो कुखुरा।
के हो त यो? कुखुरा के मुला?
कुखुरा मुला।
हेर्दा कस्तो खाना पोर्क जस्तो हेर, पक्क पक्क देख्यो भाइ। बनाउँछ है भाइले अचार बनाएर खुट्टाको अचार भनेर खतरा। मैले भने मेरो बनाएको मेरो दिदीले बनाउने, मेरो दिदीले बनाउँछ कि
चना।
ल अनुहार देखाइहाल्यो नि। अनि हाम्रो भान्जाले खाना खाँदै भइसिन्छ। हाम्रो सानो, हाम्रो ठुलो भान्जा, मेरो एउटा मात्रै भान्जा हो। मैले दिदीका हाम्रो प्यार दिदी दादा।
अनि त्यसपछि के अरे, अनि फेरि यहाँ भएको भए त त्यही सेम।
झोला यो झोला यता होला।
कता होला, कता होला दिदी? दिदीको छोरा भेट्यो?
हामी इन्ट्रोडक्सन गरिसक्यौँ।
भान्जी के छ हालखबर? ठिक छ? कति खुसी छौ? टन्न बोलाएको छ सासूले पाहुना होइन। भान्जी बुहारी ल्याएर ए, हाम्रो बुहारी खुसी हुन्छ। दिदीका जस्तै हाम्रो बुहारी, भान्जी बुहारी। भान्जो जाने भने मान्छे के हो त? जाने भने मान्छे के भन्छ?
जाने जान्छ छोरा।
ल, सबैजना आइसके। काम नलाग्ने डल्ली मगानी चाहिँ चिन्ता गर्न तपाईँहरूले डल्ली मगानी हो। म तपाईँले मलाई गाली मात्रै गर्छ नि, आँखा तार्छ घरिघरि, आँखा तार्छ घरि, के गर्छ मेरो दिदीले घुम्दै गर्छ मलाई। भाइलाई कति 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 कराएको? सबैजना यस्तो दिदीले यस्तो व्यवस्था गरेछ। भान्जी, कस्तो लागिरहेछ त ठुलो मम्मी आएर? रमाइलो? खाना कस्तो ठिक छ? नमो के छ, कस्तो लाग्यो? खुसी लाग्छ?
त्यो पोहोर जानुपर्छ साथीको।
तेरी नैना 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 कुमारी, how are you?
I'm fine.
Fine हो?
Yeah.
पुरा बोलेको त मगनले के हो? डल्लीमा लेख्छ आज पुरा के अरे इङ्ग्लिस बोलेको छ त। टिचर त तपाईँ त हो नि।
ल, मेरो बाबु गयो ल, सबैजना।
ल ल, बाई।
जान्छ अब काम पनि हेर्नु।
के अरे दिदी?
हिजो खोज भने त्यो कोठा।
कोठा खोज्छु भनेर बिहान बिहान त मलाई बिहान दाइ म कोठा खोज्नु जानु ल है, मलाई बिहानै ल यो बेला मलाई कम्ती हेर्छ यसले भने।
हाई दिपिका भान्जी, के छ दिदी? तिमी खुसी छौ नि?
ए अब खुसी हुन्छ के दुखी हुने किन दुखी हुने बिचरा?
म त धेरै खुसी।
सबैले आएर माया गर्छ, दिपिका भनेको छ। अब बबितालाई दिपिका भन्दाखेरि त्यत्रो
होइन, हाम्रा दिपिकै ठिक छ, हाम्रो बुहारी बबिता सर चाहिएन, हामी दिपिकै। दुईटी मिलेका, यो दुईटी कम्तीको चाहियो, दुईटी जतिखेर पनि के अरे बियर खाए पनि वाइन खाए पनि चिया चाहिने।
चिया चाहिन्छ, खानै पर्छ चिया।
दिजु उहाँ त्यो पार्टीमा के भन्छ दिदीले भन्दा यस्तो मिठो मसला टी चाहियो दिदीले, मसला टी चाहियो। कहिले के डाइटिङमा हो कि क्या हो? नगर्ने डाइटिङमा होइन। जसमिन भनेको उहाँ जसमिन भनेको कपाल खेलाउँदै हुनुहुन्छ होइन।
बा भाइ दाइ खान्छ।
मेरो भिडियो हेरेर म पागल भइसक्यो, दिमाग खराब, टाउको दुखिसक्यो मेरो।
यही त धेर भएको नि, अरू त के धेर।
जसमा मेरो भ्लगमा हिट भनेको ल खान्छ कि तर खान्छ नाटकमा देखाएको खान्छ।
दुइटै के यो के होइन, म अहिले नै
यसमा यहाँ नेपालमा चाहिँ मनपर्छ, त्यही भएर अनि यसरी हेरेर।
टीहरू चाहिँ कस्तो बनाउँछ हाम्रो भान्जी बुहारीले, कस्तो खतरा बनाउँछ कि। ए डल्ली मगनी कस्तो चिया खायो त?
What is this?
खाना पाए पत्किन्थिस्।
What is this?
दादा अमिर दाई, I love you. आफूलाई यो चेलीबेटी भन्दा दाइ भाइ मनपर्छ के।
अब चेलीबेटी घर आएर चेलीबेटी मन पर्दैन भन्थ्यो अब मलाई।
यो चेलीबेटी मलाई चेलीबेटीले साह्रै दुःख दिन्छ। यता होइन, आज अर्गनाइज हाम्रो सानो दिदी हो, त्यो त भएन, मन दुख नदुखाउ तिमी, त्यस्तो होइन। मेरो दिदीले मलाई यति माया गरेर मैले माया गर्ने मान्छेहरू सबैलाई बोलाइदिएको भए धेरै धेरै धन्यवाद मेरो दिदी। म खुसी हुन्छ भने मेरो दिदी कति रमाइलो गरेको छ, thank you, धेरै धेरै धन्यवाद। त्यो मेरो दिदी होइन आमा हो क्या, हो किन? बाउ पनि हो, आज कपाल काट छोडेर बाउ पनि हो।
मेरो होइन, ऊ के रिबन ल्याएको।
दिदी एन्जिला, how are you? भर्खर आयो हाम्रो दिदी एन्जिला होइन। पुकुली पुकुली ए पुकुली
पुकुली मामालाई हेर न, ऊ मामालाई दर्शन ओ दा मामालाई दर्शन गर्यो।
पुकुली। पुकुली हेर्नु ज्याला दमिनी हो कि यो। राम्रो छु हेर्नु है, म राम्रो छु अनि मेरो दिदी पनि राम्रो हुँदैन होइन त? मेरो दिदी होइन, मेरो तारा रानी दिजु अनि मेरो एन्जिला कुमारी भनेको यो
दिदी आउनु न हौ।
ओ एन्जली यता हेर्न, मेरो दिदी यति माया गर्ने मेरो दिदी छ। अनि एउटा नैना कुमारी डल्ली मगर्नी, डल्ली मगर्नी तिमीलाई मैले के गर्ने, मुवालाई बाङ्गो भइसक्यो थुइया जिन्दगी। ल
मान्छे बाङ्गो भएको जस्तो लाग्यो मलाई खै।
बाङ्गो पनि के फरक पर्दैन के, भाइलाई जे पायो त्यो भन्ने।
ए
अनि होइन, ए उसो त बुको भइसक्यो। अनि मेरो दादा उहाँ हुन्छ, अनि दादा पनि भइसिन्छ यहाँ हाम्रो दादा दाई होइन। आज स्पेसल आज शान्ति दादाको एनिभर्सरी, ह्याप्पी एनिभर्सरी मेरो दाइ।
उहाँको एनिभर्सरीको लागि सबैले चेस गरिदिनु।
चेस दिन्छु।
ल, हजुरलाई ह्याप्पी एनिभर्सरी।
ल ह्याप्पी एनिभर्सरी। जसमिन भन्ने केटी आउँदैछ यहाँ होइन, ऋतु भन्ने त्यहाँ छ, जस भन्ने केटी यहाँ छ। जसमिन भनेको अब आजबाट हाम्रो सम्बन्ध छुटिसक्यो अब होइन, भोलि कोठामा जाने भनेर न्यु खोजिरहेको छ।
अघि बिहानै गएको नि म कोठा खोज्न, पाइसकेँ मैले, पाइसकेँ मैले।
दिजु, कस्तो लाग्छ हजुरलाई?
All good. Thank you भाइ for everything.
देखेको मलाई दिदीलाई। जस्मिन के छ?
एकदम ठिक छ दाइ।
जस्मिन मगर्नी हाम्रो दिदी चाहिँ यहाँ हुन्छ, रिसाएर ठोस सबैले बसिरहेको। मैले भिडियो बनाएको छु है, तपाईँलाई थाहा छ, मैले भनी राख्ने भनेको छु। एन्जली के छ?
खान्न म त, टाउको दुख्छ।
खा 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 दी। अनि मेरो दाई यहाँ छ होइन, अन्जी thank you. मेरो भान्जीबारी यस्तो राम्रो छ, मेरो भान्जीबारी सबैले दिपिका मेरो भान्जीबारी है, यति राम्रो छ हाम्रो भान्जीबारी। ल भान्जीबारी धेरै धेरै धन्यवाद, मिठो मिठो बनाएर खानिदेऊ होइन। नमस्ते गरिदिनु न सबैलाई। मेरो दाइको च्यानल, मेरो मामाको च्यानल सब्सक्राइब गरिदियो भन्नु।
च्यानल लाइक सब्सक्राइब अनि सेयर गरिदिनु।
मेरो भिडियो त हेर्दैन मेरो भान्जीले, खान्छ त्यो भएर।
हेरेर हुन्छ नि।
के भन्नु, के भन्नु, के भन्नु खुट्टा? ल हाम्रो दिदीले आज खाना खान बोलाएको।
रिमिका दिदी उहाँ हुनुहुन्छ, रिमिका दिदी नैना उता। अनि एउटा अनुहार नपरेको यो अनुहार नपरेको भान्जा भन्ने भान्जा पर्छ हाम्रो। यसको अनुहार एकदम हिट, एकदम राम्रो छ क्या, एकदम ह्यान्डसम छ। अनुहार लुकाउँछ क्या यसले। मेरो छोरा गोफ्ले यहाँ छ, गोफ्ले गोफ्ले यहाँ छ, गोफ्ले गोफ्ले। अनि एउटा मगनी काम लाग्ने ज्याला नमिलेको दमिन जस्तो यहाँ ठुस्सो भएर भइसक्यो।
त्यो
मेरो दिदी मेरो आमा जस्तै हो। मेरो दिदी एकदमै माया गर्छ मलाई।
मेरो भाइ, मेरो भाइ, मलाई पनि यति माया गर्ने भाइ पाएको छु, धन्यवाद।
मलाई यति माया गर्ने दिदी पाएको मलाई भगवान्लाई धन्यवाद, गणपति बाबालाई धेरै धेरै धन्यवाद। यस्तो माया गर्ने दिदी मैले पाएको छु। अहिले मलाई हरेक कुरामा सेयर गर्ने, मलाई माया गर्ने, मेरो नैना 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 मगानी डल्ली डल्ली।
गर्ने, मलाई नि माया गर्ने भाइ, हरेक चाडबाडमा सम्झिने मेरो भाइ।
ल I love you दिदी।
I love you to भाइ। भाइ thank you so मच भाइ बहिनी, धेरै नखाने सबैजनालाई धन्यवाद।
धेरै नखाने
छोरी बाई बाई।
बाई
ल बाई।
रिमिकाले बिहानै हामी हुन्छ किन नआउनु हो फुपू अरे के परा। म आएँ नि आएर चिया खाएर आएको। मधु बहादुर घतानी 95% केटाहरूले आफू कमाउने आफू खुसी हुने एउटै ठाउँमा लिएर गऱ्यो भने बेलुका आएर भाँडो मैलो उचाल थैलो मचाउँछ क्या।
हेलो गाइस, 10 मिनट लभ परेको छ अरे, उसको बोयफ्रेन्ड आउँछ 2 महिनामा होइन। हाम्रो दिजु पनि अब एक्लै भइसिन्छ।
त्यही भएर म त भन्छु 95% केटा मान्छेलाई तँ यस्तो
नजिस्किनु नि यो कुराहरू त।
हाम्रो यहाँ दिदी पनि एक्लै, यो पनि एक्लै भएको छ आजकल है, एक्लै कुमारी।
गर्छस् भने मैले तँ पनि रमा म पनि रमा भन्ने 5% मात्रै केटा मान्छे त्यही भएर म त भन्छु जो केटी मान्छेहरू पनि आफै कमाऊ आफै रमाऊ।
हेरिरहेको हुन्छ।
जे जसो हुन्छ आफ्नो प्राइभेसी कहिले खाइयो टेस्ट गर्नु खाना आफ्नो प्राइभेसी कुराहरू पनि कसले कसलाई
म त त्यही हो।
जिस्केर बोल्दा केही फरक पर्दैन, यो मैले राखेको भनेर राखिदिन्छु, हाल्छु।
जिस्केर होइन कि हजुरले भोलि बिहान हाल्न बेला ए मैले हालेर काटे जस्तो लाग्छ, मेरो दिमाग के भएछ भन्नुहुन्छ फेरि।
त तादे तर दादाले साह्रै माया गर्नुहुन्छ हौ त्यहाँको मान्छेहरूको यस्तो स्ट्रगल गर्ने फेस हेर्नु।
हाम्रो दिदीले अब गाई गाई निला कुमारी दिजु यहाँ भइसिन्छ, दादा भइसिन्छ होइन।
मेरै जेठाजुको बुढाबुढीको घरमा बसेको
बस्नु है हजुरले साह्रै भ्लग खिचिन्छ।
दादा होइसिन्छ अरे
म काटिदिन्छु
हे सुन्नु न, मेरो जेठाजु
फोटो
भइयो
ल गा दिदी, गा त दिदी
म त गाउँदिनँ प्लिज, मेरो भोकल टोटली क्र्याक।
पोहोर अलिकति अलिकति के पनि हुँदैन ल गा त कुर्केर ओइ
म त गाउँदिनँ, हुँदै हुँदैन के, न न न न म त गाउँदिनँ न न दाइ, म त कसम त्यो किचनमा काम गर्दाखेरि त्यो खारले गर्दा मेरो भोकल पुरै क्र्याक छ के यदि
ल मेरो दिदी के पनि क्र्याक भयो अलिकति अलिकति जस्तो अलिकति केही हुँदैन के, अलिकति अलिकति।
हुँदै हुँदैन। मैले
अनि बाहिर
पोहोर सारा खुसी फाट्यो त्यसलाई पनि मनले त
चेतै छैन क्या यसको।
त कामै छैन के, यसले गाउँछ कि
कसम म त गाउँदिनँ,
होइन, अनि बाहिर जाने इन्ट्रेस्ट के छैन?
गाँदैन
एकदम छ। म अब यो रेस्टुरेन्ट गरेको नि मैले एउटा प्रपर्टीको लागि मैले गरेको।
दिदी, गा गान ओइ गान ओइ ओइ दिदी गा पोहोर ल तिमी बोलेकै पोहोर साल गा भने के
आइतबार म रेस्टुरेन्ट खोल्ने म दर्ता गर्न जाँदैछु,
किन जानु नपाएको?
म गाउँदिनँ।
के
मैले यो रेस्टुरेन्ट किन गरेको भन्दा नि एउटा प्रपर्टीको लागि गरेको।
नाना गा भनेको के अलिकति तेरो यो भिडियोले भाइरल हुन्छ क्या, गा के ओइ ओइ पागल नि गा छिटो ल छिटो त्यो पोहोर साल ल
म त जाने हो नि, तब कस्तो 10 वर्ष वर्षबाट म त तैँले जति भन् म गाउँदै गाउँदिनँ।
तेरो खुबी छैन गाउने के
सुई घाँटे त बद्दो रहेछ नि।
त तेरो खुबी बिना आयो हो कि त मान्छे जम्मै जम्मै भएर पनि काम नलाग्ने आयो हो कि भने केलाई हो कि।
अनि छोरी चाहिँ खोलेको रहेछ
ओइ
यो चाहिँ किन अन गराएको
ल
भिडियो खिच्ने ओइ
अनि त्यो गीत गाउँदा चाहिँ यस्तो खाएर त कहाँ
म मान्छे कुरूप छु नि अहिले
त्यस्तो भन्दैन दिदी पनि भन्दैन नि त्यस्तो।
ओइ पागल नि एन्जिली
त्यो रस्ता छाप हान्नु पर्यो।
दिदीले खाना खाइरहेको हुनुहुन्छ होइन। अनि अब म चाहिँ खाना खाँदिनँ, मलाई गाह्रो भइसक्यो।
सबै
म चाहिँ यस्तो यो लेमन खान्छु।
अनि एकचोटि यो सबै कुरा म परेपछि मलाई बायोडाटा पनि पठाउँ होइन?
अनि हाम्रो तारान दिदी होइसिन्छ यहाँ होइन। मेरो बुढीले खाना लाग्छ।
कसम दिदी म त एकदम सिरियसली हामीले ठाउँ नपाएर के दिदी हेर्नु न,
I love you दिजु। मेरो दिदी यति राम्रो छ कि मेरो दिदी पाकिस्तानीहरू जस्तो क्या मेरो दिदी यार अलिकति राम्रो छ क्या हाम्रो दिदी।
पाकिस्तानी कसम यस्तो राम्री के म त मैले भनेको
केटीलाई मन पराउने कस्तो मान्छे हो त।
हामी खायौँ ल दिदी, खायौँ ल
मान्छे
खास त मेरो दिदी राम्रो लाग्नु राम्रो छ र मेरो दिदी।
हामी खाएको दादी।
सुरु गरौँ ल प्लिज।